रचना वाचन।
मालिक, ठुलो पाटाको एक छेउबाट अचानक आएपछि बौलाहा हुरी आगोले घर निल्यो, आमाले आगो निलिन्। खरानी मन बोकेर हात पाउ हजुरको महलमा खटियो। भान्सामा काटेपछि तरकारी, मजेरीमा लगाएपछि झाडु, रछ्यानमा चम्काएपछि भाँडा, शौचालयमा दलेपछि पोछा, मन्दिरमा सल्काएपछि अगरबत्ती, विद्यालयको आँगन देखेँ। पुसको ठन्डीमा काँप्दै छोरी भेट्न आउनु भएको बा, हजुरले परार साल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी भएका हौँ मालिक। म भुइँ छोडेर बुर्लुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी। हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी। भुलेर निसन्तान हुनुको पीडा मालिक निसाबले ढाडमा न्यानो ढाप मारी बक्सेपछि पहिलो पटक मालिक निसाबको आँखामा आमा देखेँ र म भावविभोर भएको हुँ मालिक। हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ भोकको भुमारीमा एक दाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन? मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको। शरीरभन्दा ठुलो नाङ्लो ससाना औँलाहरूले चेप्न नसकेर एक मुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्सियोस् मालिक। खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा धपक्कै बलेको मालिक निसाबको अनुहार? धन्यवाद।